साथीहरू नमस्कार। आज भने म रोबर्ट कियोसाकीद्वारा लेखिएको चर्चित पुस्तक रिच ड्याड पुअर ड्याडको समरी यानि सारांश लिएर आएको छु। यो यस्तो पुस्तक मानिन्छ जो दुनियाँको त्यस्तो मानिसले पढ्नुपर्ने हुन्छ जो 10 to 5 को जागिरबाट बाहिर निस्कन चाहन्छन्, जो साँचो रूपमा धनी बन्न चाहन्छन्। साँचो भन्नुपर्ने कारण किन हो भने यहाँ नक्कली धनीहरू धेरै बनेका छन् र यो सबै तपाईँले अगाडि यस भिडियोमा थाहा पाउनुहुनेछ। रिच ड्याड पुअर ड्याड एक यस्तो पुस्तक हो जो सक्सेसफुल लिडर र बिजनेसम्यानहरूले पढ्ने सल्लाह दिएका छन्।
मैंने आज से लगभग 19 साल पहले एक बुक पढ़ी थी, उस बुक का नाम है रिच डैड पुअर डैड।
एक बहुत फेमस बुक है रिच डैड पुअर डैड, अगर आपने पढ़ी हो। और
रिच डैड पुअर डैड की आप बात कर रहे हैं?
Sorry, Rich Dad Poor Dad.
ये बुक मैंने 1999 या 2000 में पढ़ी थी, तो बहुत साल पहले।
त आउनुहोस् जानौँ यस पुस्तकमा लुकेका धनी बन्ने राज के रहेछ जसले गर्दा यो पुस्तक यति खास छ। जब रोबर्ट कियोसाकी 9 वर्षका थिए तब उनका स्कुलका धनी बच्चाहरू छुट्टीको समयमा रमाइलो गर्नका लागि समुद्र किनारमा रहेको एक घरमा गएका थिए। तर उनीहरूले रोबर्टलाई बोलाएनन् किनकि उनी गरिब थिए। यस कुराले रोबर्टलाई निकै नै नरमाइलो लाग्यो। उनी घर गएर आफ्नो बुवालाई भने, बुवा तपाईँ मलाई भन्न सक्नुहुन्छ कि धनी कसरी बन्न सकिन्छ? तर यस प्रश्नको उत्तर उनका बुवासँग थिएन। केही समय सोचेर उनका बुवाले भने, तिमीलाई धनी बन्नु छ भने पैसा बनाउन सिक्नुपर्छ र त्यसका लागि तिमीले आफ्नो दिमागको प्रयोग गर्नुपर्छ। यति सुनेपछि रोबर्टले के थाहा पाए कि यसको जवाब उहाँसँग छैन कि धनी कसरी बन्न सकिन्छ। यसको अर्को दिन रोबर्टको खास मित्र माइक र उनले पैसा बनाउने बारे एक आइडिया सोचे र जस्ताको पुरानो ट्युबलाई एकट्ठा गर्न थाले र त्यसलाई पगालेर एक साँचोमा राखेर नक्कली सिक्का तयार पार्न थाले। तर रोबर्टको बुवाले यो देखेर भने कि यस्तो गर्नु गैर कानुनी हो। यदि तिमी वास्तवमा पैसा बनाउन सिक्न चाहन्छौ भने यो प्रश्न आफ्ना साथी माइकको बुवासँग सोध्नुपर्छ। यहीँबाट रोबर्टको जिन्दगीमा इन्ट्री हुन्छ माइकको बुवाको, जसलाई उनले धनी बुवा मान्दछन्। र उनले माइकको बुवासँग पनि त्यही प्रश्न गर्छन् कि तपाईँ हामीलाई भन्न सक्नुहुन्छ कि धनी कसरी बन्न सकिन्छ? यहीँबाट उनको आर्थिक ज्ञानको महत्त्वपूर्ण सिलसिला सुरु हुन्छ। धनी बुवाले जीवनका अनेक अवस्थामा पनि धनी बन्ने र बनिरहनका लागि केही महत्त्वपूर्ण पाठ सिकाउनुहुन्छ, जस्तो कि पैसालाई कसरी म्यानेज गर्नुपर्छ, पैसाले पैसालाई कसरी बनाउन सकिन्छ र यस्तो के गल्ती हो जो गरिबहरू दोहोऱ्याइरहन्छन् र गरिब नै रहिरहन्छन्। र उनी यो पनि सिकाउँछन् कि कोही गरिब मानिस यदि धनी बन्न चाहन्छ भने उसले के गर्नुपर्छ। अब जाउँ यिनी लेसनतर्फ। लेसन नम्बर 1, धनी मानिस पैसाका लागि काम गर्दैनन्। रोबर्ट भन्छन् दुनियाँका धेरैजसो मानिस ऱ्याट रेसमा फँसेका छन्। उनीहरू राम्रो पढाइ गर्छन्, ठुलो ठुलो डिग्री लिन्छन् र एक जागिर मिलेपछि विवाह पनि गर्छन् र त्यसपछि उनीहरूलाई आवश्यक घर र गाडी पनि खरिद गर्छन् र बाँकी पुरा जिन्दगी त्यस जागिरबाट कमाएको पैसाले घर, गाडी र जीवनयापनमा खर्च गरेर सकाइदिन्छन् र कहीँ कतैबाट राम्रो लोनको अफर आएमा फेरि महँगो सामान वा विलासिताको वस्तु खरिद गर्छन्। उनीहरूलाई यो थाहा हुँदैन कि मेहनत त धेरै गर्छन् तर यस मेहनतको खास फाइदा कोही अरूलाई नै भइरहेको हुन्छ। धेरै मानिस यस ऱ्याट रेसबाट बाहिर आउन चाहन्छन् तर त्यो सोच्ने बेलासम्म निकै ढिला भइसकेको हुन्छ। उनीहरूले नचाहँदा नचाहँदै पनि आफ्नो जिम्मेवारी, समाज, इज्जत, डर र अन्य धेरै कारणले बार बार त्यही प्रोसेसलाई दोहोऱ्याइरहन्छन्। त्यसैले उनीहरूले पैसाका लागि काम गरिरहनु पर्ने हुन्छ। तर धनी मानिस पैसाका लागि काम गर्दैनन्। धनीको पैसाले उनीहरूका लागि काम गर्छ। यो कुरा आउने लेसनमा तपाईँहरूलाई थाहा हुनेछ। लेसन नम्बर 2, धनी बन्न फाइनेन्सियल एजुकेसन हुन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। रोबर्ट भन्छन् कि विद्यालयले हामीलाई एक कुशल नोकर बन्नका लागि तयार गरिरहेको छ। हाम्रा शैक्षिक पद्धतिहरू यसै गरी बनाएका छन् कि धेरै पढ, डिग्री पाऊ अनि एक नोकरीमा लाग। तर सच्चाइ के हो भने कुनै पनि नोकरीले मानिसलाई धनी बन्न दिँदैन, किनकि नोकरी गर्ने मान्छे जानी नजानी त्यही ऱ्याट रेसको हिस्सा बनिरहेको हुन्छ। र यस्तो ऱ्याट रेसबाट बाहिर आउनका लागि रिच ड्याड सम्झाउँछन् कि एसेट र लाइबिलिटिजको बारेमा, जसलाई नेपालीमा सम्पत्ति र दायित्व पनि भनिन्छ। एसेट यानि सम्पत्ति यस्तो चिज हो जो हाम्रो जेबमा पैसा ल्याइदिन्छ र लाइबिलिटिज यानि दायित्व यस्तो चिज हो जो हाम्रो जेबबाट पैसा निकालिदिन्छ। इक्जाम्पलका लागि तपाईँले कुनै गाडी खरिद गरेर तपाईँलाई हरेक महिना पैसा मिल्दछ, यसलाई एसेट यानि सम्पत्ति भनिन्छ, किनकि त्यसले तपाईँको जेबमा पैसा ल्याइरहेको हुन्छ। तर यदि तपाईँले लोनमा वा भएको पैसा हालेर एक आफ्नो लागि गाडी वा कार किन्नु भएमा त्यसलाई लाइबिलिटिज वा दायित्व भनिन्छ, किनकि यसले तपाईँको जेबबाट पैसा निकाली मात्र रहेको हुन्छ। त्यसैले धनी बुवा भन्नुहुन्छ कि जसलाई धनी हुन मन छ त्यसले एसेट जम्मा गर्नुपर्ने हुन्छ र जति सक्यो कम लाइबिलिटिज राख्नुपर्छ। र यो कुरा हाम्रो शिक्षा पद्धतिमा कहिले पनि सिकाइएको छैन कि पैसा कसरी बनाइन्छ। त्यसैले पैसाका बारेमा ज्ञान हुन अत्यन्त आवश्यक हुन्छ। लेसन नम्बर 3, आफ्नो काममा ध्यान दिनुहोस्। रोबर्ट भन्छन् कि जब पनि म कुनै मानिसलाई सोध्छु कि तपाईँ के काम गर्नुहुन्छ, जवाफ मिल्छ म ब्याङ्कर हुँ, म डाक्टर हुँ, म टिचर हुँ। अनि जब म सोध्छु के तपाईँको आफ्नो स्कुल छ, के तपाईँको आफ्नो हस्पिटल छ, या के तपाईँको आफ्नो ब्याङ्क छ, अनि त्यसबेला सबैको एन्सर हुन्छ छैन, म त खालि त्यसमा काम गर्छु। यदि तपाईँ त्यहाँ नोकर हो भने तपाईँको काम के हो, तपाईँ आफ्नो लागि के काम गर्नुहुन्छ? जवाफ मिल्छ म आफ्नो लागि काम गर्दिनँ। धेरै मानिस अरूका लागि काम गरेर अरूलाई नै धनी बनाउनका लागि आफ्नो जिन्दगी खेर फालिरहन्छन्। त्यसैले रोबर्ट भन्छन् तपाईँ आफ्नो जीविका चलाउनका लागि जब गर्दै रहनुहोस् र आफूलाई नै धनी बनाउने काममा फोकस गरिरहनुहोस्। आफ्नो बिजनेसमा फोकस गर्नुहोस्। होला तपाईँ ठुलो कम्पनी नबनाउनु होला, तर आफ्नो लागि यस्तो सम्पत्ति जम्मा पार्नुहोस् जो तपाईँको होस्, जसले तपाईँको जेबमा पैसा आफै ल्याइदियोस्। लेसन नम्बर 4, पैसाका लागि नभई सिक्नका लागि काम गर्नुहोस्। रोबर्ट भन्छन् मेरो गरिब बुवालाई जहिले पनि आफ्नो जागिरको बारेमा चिन्ता हुने गर्थ्यो। उहाँ बिहान समयभन्दा पहिले नै अफिसका लागि निस्कनुहुन्थ्यो। यही ऱ्याट रेस यानि यही प्रक्रियालाई उहाँले कैयौँ वर्षदेखि दोहोऱ्याइरहनु भएको थियो। पहिले मलाई लाग्दथ्यो उहाँ आफ्नो कामलाई निकै मन पराउनुहुन्छ, तर पछि मलाई थाहा भयो कि उहाँ यस्तो आफ्नो जागिरबाट निकालिने वा स्यालेरी काटिने हो कि भन्ने डरले यस्तो गर्न बाध्य बनाएको रहेछ। तर रिच ड्याडको धारणा के थियो भने कसैलाई पनि धनी बन्नु छ भने प्रत्येक दिन केही न केही सिक्नु पर्दछ, जसले गर्दा उसको सोच्ने र बुझ्ने क्षमता बढ्छ। उहाँ भन्नुहुन्थ्यो गरिब मानिसले काम गर्छ ताकि उनीहरूलाई पैसा मिलोस्, तर धनी मानिस सिक्नका लागि काम गर्छन् ताकि उनीहरू अझ धेरै सिक्न सकुन् र त्यसमा आफ्नो राम्रो पकड बनाएर आफ्नो एक बिजनेस खडा गर्न सकुन्। र त्यही नै दुई बुवाको अन्तर थियो, जसले एकलाई गरिब र अर्कोलाई निकै धनी बनाएको थियो। लेसन नम्बर 5, बाधाहरू पार गर्नुहोस्। धनी बन्न त धेरै चाहन्छन् र जिन्दगीमा सबैलाई पैसा प्यारो नै हुन्छ, तर बीचमा यस्ता समस्याहरू पनि आउँछन् जसले गर्दा मानिस धनी बन्न सक्दैन। रोबर्टले यस्ता 5 बाधाका बारेमा पुस्तकमा बताएका छन् जसले गर्दा मानिस धनी बन्न सक्दैन। पहिलो हो डर। धेरैजसो मानिस धनी बनेपछि खुसी रहन सकिरहेका हुँदैनन्। जति डर उनीहरू गरिब हुँदा थियो त्योभन्दा कैयौँ गुणा डर धनी भएपछि लाग्ने गर्छ र त्यो डर हो पैसा फेरि फुत्कने डर र फेरि गरिब हुने डर, मानिसको अगाडि इन्सल्ट हुने डर र यस्तै डरका कारणले त्यो मानिस धेरै अगाडि बढ्न सक्दैन। त्यो देख्नमा त धनी देखिन्छ तर भित्रबाट पुरै त्रासित हुन्छ। त्यसैले यदि कसैलाई साँचो धनी बन्नु छ भने सबैभन्दा पहिले त्यो डरलाई खतम गर्नुपर्छ। रोबर्टले अर्को कुरा पनि भनेका छन्, त्यो हो शङ्का अथवा डाउट। कुनै पनि काम सुरु गर्नुभन्दा पहिले या आफ्नो पैसा इन्भेस्ट गर्नुभन्दा पहिले धेरैजसो मानिसलाई शङ्का हुन्छ कि कतै मेरो पैसा डुब्न त डुब्दैन, र यही डरले गर्दा उनीहरू नयाँ सुरुवात गर्न सक्दैनन् र जीवनमा धनी बन्न पनि सक्दैनन्। रोबर्टले तेस्रो बाधाका बारेमा भनेका छन् अल्छीपन यानि लेजिनेस। मानिसले म यसका लागि अहिले नै तयार छैन होला, पछि कोसिस गरौँला भनी ठुला ठुला मौकाहरू छुटाइदिन्छन् र यसले गर्दा उनीहरू कुनै नोकरीमा डिपेन्ड हुन पर्ने हुन्छ र उनीहरू कहिल्यै धनी बन्न सक्दैनन्। र रोबर्टले चौथो बाधाका बारेमा भनेका छन् ब्याड ह्याबिट, खराब बानीहरू। गरिब मानिस आफूमा इन्भेस्ट गर्नमा लेट गर्छन्, तर धनी मानिसहरूले सबैभन्दा पहिले आफूलाई नै पे गर्छन्। धनी मानिस आफ्नो पैसाको केही भाग लगानी गर्नका लागि पहिले नै निकाल्छन् अनि मात्र पर्सनल खर्च गर्छन्, तर गरिब मानिसहरू सबैभन्दा पहिले आफ्नो काममा खर्च गर्छन्, यानि आफ्नो सोखको चिजहरू खरिद गर्छन् अनि मात्र इन्भेस्टमेन्टको बारेमा सोच्दछन्। तर त्यसबेला उनीहरूसँग इन्भेस्टमेन्टका लागि केही पनि बच्दैन र यसै बानीले धनीलाई अझ धनी बनाउँछ र गरिबलाई अझ गरिब। र पाँचौँ बाधा हो इगो। जो गरिब हुन्छन् उनीहरू आफूमा भएको स्किल अरूलाई सेयर गर्दैनन्, किनकि उनीहरूलाई डर हुन्छ कि कतै अरूले मेरो यो कला सिकेमा फेरि आफ्नो कामको महत्त्व हुँदैन र यसै डरले उनीहरूले नयाँ काम सिक्न पनि सक्दैनन् र जहिले पनि उही एक कलामा आफ्नो जिन्दगीभर काम गरिरहन्छन्। तर धनी मानिस अरूसँग आफ्नो ज्ञान सेयर गर्छन् र आफूले पनि अरूबाट धेरै कुरा सिक्दछन् र लगातार आफ्नो व्यवसाय इम्प्रुभमेन्ट गरेर अझ धेरै धनी बन्दछन्। त्यसैले तपाईँ धनी बन्न चाहनुहुन्छ भने आफ्नो इगोलाई भुलेर जो तपाईँलाई आउँदैन त्यसलाई सिक्ने बानीको विकास गर्नुपर्दछ र जो तपाईँलाई आउँछ त्यो अरूलाई पनि सिकाउनु पर्दछ। र म तपाईँलाई अन्त्यमा यही भन्छु कि जीवनमा एकपटक यो पुस्तक अवश्य पढ्नुहोला। यदि तपाईँ यो पुस्तक पढ्न असमर्थ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर यस पुस्तकको सम्पूर्ण पाठहरू सुन्न पनि सक्नुहुनेछ अथवा यस भिडियोको तल म डिस्क्रिप्सन बक्समा यसको लिङ्क पनि छोड्नेछु।